ब्याकग्राउन्ड साउन्ड सुन्नु त। ल ल सुन्नु भइरहेछ? ल ए भाग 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 भाग। हेर्नुहोस् है, कुराकानी गर्न हामीलाई।
Check it out.
Straight out the Naya Basti, TTT gang real G. Yeah, चलफल सबैलाई। Yeah.
Hello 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 दाजुभाइहरू, हजुरहरूको साथमा फेरि पनि आए। It's me थक म्यान एकेए नयाँ बस्ती ग्याङ, चट्ट वाल छ्याल पारामा हजुरहरूको साथमा आइसकेको छु। अनि हजुरहरूलाई त मैले सँगसँगै स्वागत गरेँ, तर हजुरहरूले पनि मलाई स्वागत गर्नुपर्ने हुन्छ आजको हाम्रो नयाँ भ्लगमा। यस्तै छ चलन चल्ती एक सा एक। अनि अहिले छु हामी बौद्ध नयाँ बस्ती बाहिर, आउट भ्याली भन्छन् नि दाजुभाइहरू। अनि आउट भ्याली आज चाहिँ हामी जाँदैछौँ मान्छे खाने गुफा हेर्नको लागि। अब के कस्तो हुँदो रहेछ माहौल यसो बुझ्नुपर्ने हुन्छ। ब्याकग्राउन्ड यस्तो देख्नु भइरहेछ होला है, यस्तो छ ब्याकग्राउन्ड सरर। के गर्नु हो दाजुभाइहरू, यस्तै छ जिन्दगी, सरर हिँड्यो घुमघाम गऱ्यो होइन। ल ल ल ल ल घुमघाम गरिहाल्यो। अनि सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गर्नुहोस्। अब हामी गन्तव्य चल्दैछौँ सरर पारामा, के कस्तो हुँदो रहेछ माहौल। अब हामी कहाँ जाँदैछौँ, सिधै मान्छे खाने गुफामा। के कस्तो रहेछ हेर्नुपर्ने हुन्छ है दाजुभाइहरू। ल रिल्याक्समा चिल्याक्समा यस्तै भयो, यस्तै हो नयाँ बस्तीको चलन चल्ती। ल माया छ है सबलाई। ल let's go. 1 2 3 4 5 6 7 8 9 10। फेरि पनि म आइसकेँ। अब चाहिँ हामी जङ्गलभित्र छिरिसकेको छु है दाजुभाइहरू। सर हेर्नुहोस्, देख्नु भएर होला ब्याकग्राउन्डमा जङ्गल। अनि अब हामी मान्छे खाने गुफाको हेर्नको जान लागि अगाडि बढ्दैछौँ। अनि साथमा हामीले भेटिसकेको छ बाख्रा पनि हाम्रो लोकल, यतातिर चाहिँ चर्दै रहेछ है। हेर्नुहोस् बाख्रा बोका के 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 नि। खै कहाँ गयो बाख्राहरू, यता रहेछ। ल ठिक छ है, रमाइलो भन्ने चिज यस्तै हो। ए बाख्राहरू चाहिँ भाग्न हुँदैन, किनकि नभाग्नुहोस् होला कृपया, हजुरहरूलाई म केही गर्दिनँ। अनि हामी अगाडि बढ्दैछौँ दाजुभाइहरू, जे जस्तो भयो नि आनन्दले रिल्याक्समा रमाइलो तरिकाले हेर्नु होला। दिउँसो दिउँसो बाख्राहरूलाई पनि गर्मी भएर हेर्नुहोस् सुतिरहेको छ एकदम। आमामा ओ my God, के साह्रो हैट। ल ठिक छ, देख्नुभयो। अब हामी अगाडितिर बढ्दैछौँ दाजुभाइहरू, टक्क जे जस्तो भयो नि हेर्नुहोस् यस्तो छ वातावरण चाहिँ सरर है चल्नुपर्ने छ। हामी कतातिर, मान्छे खाने गुफाको बाटोतिर। ल ठिक छ है दाजुभाइहरू, यस्तै छ रमाइलो। ल बाई बाई है बाख्रा हो, बस तिमीहरू खाएर। हाम्रो गन्तव्य टाढा छ, अझै लगभग 2-3 घन्टा हिँड्नुपर्ने हुन्छ। हाम्रो एक हिसाबले ट्रेकिङ जस्तो पनि हो। अनि मेन हाम्रो कन्टेन्ट चाहिँ मान्छे खाने गुफाको योजना हेर्ने कस्तो के छ अहिले भनिहाल्छु। सो गाइज दाजुभाइहरू त्यही हो सर। ल दामी स्पेसल पारामा अहिले एकछिनमा भेटौँ है, let's go. ल दाजुभाइहरू ल ल गजब, ल मजा आइरहेछ है। गन्तव्य बाटो यस्तो छ, देख्नु भइरह होला। अनि छाता चाहिँ मैले किन ओढाए जस्तो लाग्नु भइरह होला हजुरहरूलाई। छाता ओढ्नुको कारण चाहिँ अलि छुट्टै छ दाजुभाइहरू, किनकि गर्मी छ होइन, एकदम घामले पोलिरहेको छ एकदम भव्य साथमा। अलिकति सेफ्टी त चाहियो होइन दाजुभाइहरू, यत्तिको पनि हिँड्यो भने त ल छोरा त अनि कहाँ रोगा परिहाल्छ नि दाजुभाइहरू। त्यही भएर बाटोहरू यस्तै छ आजकल, अब मौसम यस्तै छ त होइन, के गर्नु दाजुभाइहरू, त्यही कारणले यस्तै हो यस्तै हो। ल हामी अगाडि बढ्दैछौँ सरर गन्तव्य बाटोहरू यस्तै जङ्गलै जङ्गल छ है। एक हिसाबले अब ट्रेकिङको हिसाबले पनि दौडिरहेको हो छोराहरू, त्यही कारणले त्यस्तो माइन्ड गर्नुपर्ने कुराहरू चाहिँ केही छैन दाजुभाइहरू। साथ सपोर्ट रमाइलो भन्ने चिज चाहिँ अलरेडी भइहाल्छ। के कसो दाजुभाइहरू, यसो हजुरहरूले पनि भनिदिनु पर्यो। ल।
दामी पारामा। ल है ल ए हो ल है दाजुभाइहरू, ल अगाडि बढ्दैछौँ हामी त। त्यही हो, अहिले एकछिनमा भेटौँला, अझै हिँड्नु छ है। भर्खर यो त सुरुवात हो, सुरुवात हो दाजुभाइहरू। के कसो सुरुवात जस्तो लाग्दैन र हजुरहरूलाई? लाग्नै पर्ने हुन्छ है। स्पेसियल मान्छे खाने गुफामा पो जान्ला हो त। ल हजुरहरूलाई पनि देखाउने छु, इन्जोय पारामा। ल है सब्सक्राइब चाहिँ हान्नु पऱ्यो है, पिस आउट पारामा दाजुभाइहरू। अरू म केही भन्न सक्दिनँ हजुरहरूलाई। वातावरण चाहिँ यस्तै हो, जङ्गल, बाघ भालुहरू आयो भने चाहिँ तनाव हुन्छ है। कसले लिन्छ जिम्मा? कोही छ? छैन। ल दाजुभाइहरू, ल okay, bye bye, let's go अहिले एकछिनमा। ल दाजुभाइहरू हेर्नुहोस्, हाम्रो ब्याकग्राउन्डमा देख्नु भइरह होला दृश्य एकदम। हामी चाहिँ रोडमा आइपुगिसकेका छु। हाम्रो आज अब एउटा हिसाबले ट्रेकिङको हिसाबले पनि हिँड्दैछु, गन्तव्य अगाडि चाल्दैछु है। अनि ब्याकग्राउन्डमा देख्नु भइरह होला यो चाहिँ ठुलो ठुलो चट्टान रहेछ, एकदम भयङ्कर है। यस्तो चट्टान फोडी फोडी पनि यहाँ सडक लिएर आउनु भएको रहेछ उहाँहरूले। त्यसको लागि चाहिँ धेरै धेरै बधाई छ उहाँहरूलाई, किनकि हेर्नुहोस् यस्तो ठुलो ठुलो चट्टान फोटेर तोडेर यस्तो रोड बनाउनु भएको रहेछ, तर पिच चाहिँ भएको छैन रहेछ। कृपया उहाँहरूले के गर्नुभयो त्यो मलाई थाहा छैन, सायद मलाई लाग्छ किनकि यो बाटो पिच हुनुपर्ने थियो, तर पिच छैन रहेछ दाजुभाइहरू। एउटा खुसीको कुरा चाहिँ यस्तो ठुलो ठुलो चट्टानहरू फोटेर सडक ल्याउनु भएको रहेछ, त्यसको लागि धेरै धेरै हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु। किनकि गन्तव्य म एकदम भव्य साथमा चल्दैछु। खोला नाला हेर्नुहोस् होला, तलको दृश्य पनि देख्नु भइरह होला। हामी किनकि अगाडि बढ्दैछौँ मान्छे खाने गुफातिर, त्यही कारणले दाजुभाइहरू जे जस्तो भयो नि है हजुरहरूले रमाइलो मानेर हेरिदिनु होला। किनकि अहिले चाहिँ खासै घाम लागेको छैन, त्यही भएर मैले यो छाता निभाएको अवस्था छु दाजुभाइहरू। त्यही हो, म अरू कुरा केही भन्न सक्दिनँ। आइसकेको छ हाम्रो साथमा बोलेरो, वाउ कडक रहेछ है। ल दाजुभाइहरू, ओहो धुलो हेर्नुहोस् ल, हाम्रो नेपालको नेपाली पाउडर भनिन्छ नि दाजुभाइहरू। देख्नु भइरह होला दृश्य एकदम भव्य साथमा यस्तै छ। ल है गजब पारामा। ल मोटर बाइक घोडा पनि आइपुग्नु भएछ दाजुभाइहरू। त्यही कारणले हेर्नुहोस् हाम्रो दृश्य यतातिर पनि छ हाम्रो दृश्य। यहाँ चाहिँ अर्ग्यानिक धारा हो, यहाँ चाहिँ पानी खाने ठाउँ, अनि पछाडि आइरहेछ चिल्लो गाडी। वाउ चिल्लो गाडीमा सरर। अब यहाँ पानी खाने ठाउँ पनि छ दाजुभाइहरू हेर्नुहोस्। खोइ धारा कहाँ पुग्यो? ए धारा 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 धारा, ल धारा गायब भयो क्या हो? आची अहिले गए, कहाँ गए धारा? ए सानो रहेछ, कस्तो नदेखिदिरहेको क्या दाजुभाइहरू मैले चाहिँ फेरि। ल ठिक छ दाजुभाइहरू, दृश्य यस्तै छ, हजुरहरूले हेर्नुपर्ने। आमा पछाडि हेर्नुहोस् त कति धेरै धुलो उडिरहेको। होइट सक्छ त, गन्तव्य चाल्दैछु। ठुलो ठुलो जङ्गल हेर्नुहोस् भव्य साथमा म पनि हिँड्दैछु हो। अब सडकहरू एकदम आनन्दले बन्दै रहेछ यतातिर है, अब बिस्तारै हुन्छ होला जे जस्तो भयो नि। हेर्नुहोस् यो दृश्य चाहिँ यस्तो छ, अनि साइडमा हाम्रो खोला नि छ। ओहो यहाँ चाहिँ के छ?
ल माछा हेर न,
ओए हो रहेछ यार, लामा
यो त गहिरो भएछ है।
ठुल्ठुलै रहेछ नि यार। अब के गर्नु दाजुभाइहरू, हेर्नुहोस् यो तल चाहिँ हाम्रो खोला नाला छ, माछा चाहिँ अँ भने यार खुङ्खारै रहेछ। त्यहाँ के पानी जमा जस्तो छ है, भयङ्कर ठुल्ठुलो रहेछ दाजुभाइहरू। यतिखेर हाम्रो ठाउँ हाम्रो गाउँ भएको भए मैले यो माछाहरूलाई खतम जुलाका गरेर मैले खाइदिइहाल्थेँ दाजुभाइहरू त्यो माछालाई है पकाएर सट्ट पारामा।
एकदिन यहाँ फिसिङ आयो।
हेर्नुहोस् खोला चाहिँ यस्तो छ है, खोलाको दृश्य चाहिँ, यो ब्लड बीको दृश्य पनि यस्तो छ है हाम्रो यहाँ। सर ल ल बाबा ल ल हेर्नुहोस् दाजुभाइहरू, यस्तै हो मान्छे खाने गुफाको बाटो बाटो हामी चल्दैछौँ। ल है bye bye, let's go. Hello hello hello, नमस्ते सबैजनालाई। म फेरि आइसकेँ हजुरहरूको साथमा। हजुरहरूले देख्नुभयो होला दृश्य एकदम भव्य साथमा गजब पारामा।
यस्तो छ हाम्रो यतातिर पानी बगिरहेको छ दृश्यहरू, खोला नाला भन्थे। यो चाहिँ नाला चाहिँ होइन, हाम्रो दन्ते कथा अनुसारको पहिला पहिला खेतबारीमा धानहरू रोप्दा, मकैहरू रोप्दा, आलुहरू रोप्दा लाने पानी यो लोकल सिस्टममा अहिले पनि जाँदै रहेछ। कृपया यहाँबाट जान्छ, धेरै टाढा जान्छ, धेरै टाढा दाजुभाइहरू, धेरै टाढा जान्छ। मेरो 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 छाता पनि उडाउन लाग्यो दाजुभाइहरू। त्यही भएर कृपया साथ सपोर्ट दिनु होला, किनकि मेरो छाता उडायो भने तल जङ्गलमा खोला नालातिर पुग्ने सम्भावना छ दाजुभाइहरू। त्यही कारणले हेर्नुहोस् मेरो छातालाई झन्नै उडाइदिइहालेको। अनि दन्ते कथा अनुसार यो पानी चाहिँ के हो भने जे कुरा पनि चाहिन्छ क्या पानी। त्यही कारणले यसमा पानी भरिभरि भएको भए हजुरहरूलाई मैले पौडी खेलेर पनि देखाइदिन्थेँ। के गर्नु, तर पानी थोरै छ, कम छ, जे जस्तो भयो नि रहेछ। अहिलेसम्म पनि पानी यो जमानादेखिको कुलो अहिले पनि रहेछ, तर सिस्टम मात्रै बदलेको छ। पानी त त्यही हो दाजुभाइहरू, लाने ठाउँ त्यही हो, ठिक छ, त्यही हो। रिल्याक्स पारामा, चिल्ल्याक्स पारामा हाम्रो विकासे कुलो यही हो। अब गन्तव्य चल्नुपर्ने हुन्छ, हामी जानुपर्ने छ अझै पनि मासतिर, किनकि के छ भने थाहा छ, अझै पनि हामी पुगेको छैन मान्छे खाने गुफामा।
गन्तव्य चलौँ ल।
त्यही भएर हामी गन्तव्य चल्दैछौँ। यो चाहिँ हामी जाँदै गरेको दृश्य हो दाजुभाइहरू, आउनुहोस् होला कृपया। बाटोघाटो एकदम भव्य साथमा गाह्रो साह्रो हुन्छ, यस्तै छ है, यस्तै छ। ल आउनुहोस् होला कृपया है दाजुभाइहरू, के गर्नु यस्तै छ, गन्तव्य चल्ने हो मासतिर मासतिर। ल आउनुहोस् आउनुहोस्, भव्य साथमा हामी अगाडि बढ्दैछौँ अझै पनि, किनकि गन्तव्य टाढै छ हाम्रो। त्यही कारणले लगभग लगभग अझै 2-3 घन्टा छ मान्छे खाने गुफा पुग्नलाई। त्यही कारणले हामी अगाडि बढ्दैछौँ। See you, let's go. दाबने गरिदिउँ दाबने।
Let's go.
ल दाजुभाइहरू, म चाहिँ हिँड्दा हिँड्दा फेरि बिच बाटोमा रोकेर हजुरहरूलाई यसो सानोतिनो कुरा सुनाउन लागेको छु। फेरि यो पनि दन्ते कथा अनुसारको भेटिहालेँ मालपानी। के गर्नु दाजुभाइहरू, यो भर्याङ देख्नु भएर होला है। यो भर्याङ चाहिँ के कस्तो हो भने हामी जाँदैछौँ मान्छे खाने गुफाको बाटो। अनि त्यही कारणले अब यो चाहिँ भनौँ न 500वटा छ अरे क्या यो भर्याङ। यो कटेपछि मात्रै आइपुग्ने रहेछ क्या वास्तवमा मान्छे खाने गुफा। अनि यो चाहिँ अब 500वटा भर्याङ कटाएर जानुपर्ने छ। हामी भर्खरै भर्याङमा आइपुगेँ। अनि स्टार्टिङ सुरुवात यहाँदेखि छ दाजुभाइहरू हाम्रो। अनि देख्नु भइरह होला हजुरहरूले ब्याकग्राउन्डमा। त्यही कारणले अब हामी अगाडि बढ्दैछौँ। के कस्तो हुँदो रहेछ हजुरहरूलाई म देखाउने छु होइन। जे जस्तो भयो नि राम्रै विचारले राम्रै सोचले हिँड्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ, साथ सपोर्ट दिनुपर्ने हुन्छ। अब हामी गन्तव्य पनि चल्नुपर्ने हुन्छ। दृश्य भन्ने चिज हजुरहरूलाई म देखाउने छु अलरेडी। जे जस्तो भयो नि थकम्यान साथमा भएपछि आतङ्क मचाउने योजना मेरो छ भव्य साथमा। साथ सपोर्ट चाहिँ फुल्टी फुल फुल्टी फुल हुनु पर्यो दाजुभाइहरू। त्यही हो मेरो निर्णय। हामी अगाडि बढौँ। सीमासम्म देखाउ ल दाबन।
त्यो सर
How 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 1 2 3 4। ल देख्नुहोस् भएर होला, यही भर्याङ हो हाम्रो। 500वटा भर्याङ क्रस गरेर जानुपर्ने गन्तव्य बाटो देख्नु भएर होला ब्याकग्राउन्डको दृश्यमा हजुरहरूले। हामी अगाडि बढ्दैछौँ दाजुभाइहरू चट्ट। अनि यतातिर अब भेडाहरू पनि रहेछ, हेर्नुहोस् ब्याकग्राउन्डमै देख्नु भइरहेछ भेडाहरू उता छ। अब हामी बढ्दैछौँ अगाडि दाजुभाइहरू। त्यही कारणले 500वटा चाहिँ जसो तसो क्रस हान्नै पर्ने हुन्छ है दाजुभाइहरू। जे जस्तो भयो नि स्पेसियल पारामा घुमघाम भन्ने चिज अलरेडी हुन्छ होइन। एक हिसाबले हाम्रो ट्रेकिङ पनि हो। जे जस्तो भयो नि ट्रेकिङको काम यस्तै छ, घुमघामको काम यस्तै छ। हामी चढ्दैछौँ 500वटा भर्याङको गन्तव्य भनेपछि हजुरहरू आफै बुझ्नु होला। यस्तै छ दृश्य चाहिँ है। छाता चाहिँ अलरेडी ओढ्नै पर्ने हुन्छ। ल ल हेर्नुहोस् भर्याङ चढ्दैछौँ हामी। हेर्नुहोस् ल ल हेर्नुहोस् दाजुभाइहरू, ल ल देख्नु भइरह होला दृश्यहरू। ल भव्य साथमा हेर्नुहोस् भर्याङ त अब त वाइल कति कति गनेर सक्दै छैन, भन्नु मात्रै 500 होला, तर मलाई त लाग्छ 1500 छ जस्तो लागिरहेको छ क्या। ल है दाजुहरू, स्पेसियल पारामा यस्तै छ। ल हेर्नुहोस् है, यस्तै हो। ल अब हेरौँ अझै पनि के कति टाइम लाग्दो रहेछ, त्यो अनुसारले माहौल बुझ्नुपर्ने हुन्छ हामीले। ठिक छ है दाजुभाइहरू, ल सी you, let's go. ल गन्तव्य चलौँ है। ल ल है दाजुभाइहरू, देख्नु भएर होला अझै पनि भर्याङ वाइल छ। ल बाई बाई। हेलो दाजुभाइहरू, ल है फाइनली हामी चाहिँ हिँड्दैछौँ गन्तव्य बाटो, मान्छे खाने गुफाको गाउँमा आइपुग्यो फाइनली। हेर्नु होला ब्याकग्राउन्डमा यस्तो छ है, यो बारीहरूमा चाहिँ मकैहरू पनि रोप्नु भइसकेछ, मकै पनि उम्रिसकेछ। अनि फाइनली हामी मान्छे खाने गुफाको गाउँमा छिरिसकेका छौँ घुमघाम गर्नको लागि, एउटा ट्रेकिङको हिसाबले। हजुरहरूलाई पनि थाहा होला के गर्नु, यस्तै छ है गन्तव्य बाटो सरर यस्तै हो होइन। आजकलको मौसममा मकै चाहिँ रोपेर नि फलिसकेछ क्या, कति चाँडो हौ। देख्नु भइरहेछ होला है, माटो जस्तो देख्नु भइरहेछ हजुरहरूले। फाइनली अब हामी चाहिँ आइपुगिसकेँ, अब एकदम गाउँमा छिरिसकेँ। हेर्नु होला गाउँको दृश्य भव्य साथमा है, यस्तै छ। अलिकति गाह्रो साह्रो पनि भयो है हिँड्दा हिँड्दा, ट्रेकिङ बबाल छ हाम्रो दाजुभाइहरू, त्यही कारणले अब तल हो पहाडी तल लामा। अब हामी आइपुगे है दाजुभाइहरू मान्छे खाने गुफाको गाउँमा। यसो हामी अब यतातिर कुराकानी गफगाफ गर्नुपर्ने हुन्छ। सर आऊ लामा आऊ। ल गाउँघरको यस्तै छ है वातावरण चाहिँ, हेर्नुहोस् है गाउँघरको वातावरण के गर्नु दाजुभाइहरू, सर है दृश्य देख्नु भइरह होला हजुरहरूले भव्य साथमा। पछाडि चाहिँ भैँसी पनि रहेछ है, भैँसी भन्ने चिज अलरेडी त्यस्तै हो, दुध खानुपर्छ ज्यामका ज्याम गन्तव्य बाटो। अनि यो चाहिँ हाम्रो भूकम्पको घर रे है, देख्नु भइरह होला भूकम्पको घर। ल दामी, ल ल ल ल गजब है, गाउँघरको सिस्टम यस्तै छ दाजुभाइहरू, हजुरहरूले पनि बुझिदिनु पर्ने हुन्छ। ल दामी स्पेसल पारामा यो चाहिँ भूकम्पको घर हो हाम्रो बाजे बज्यूहरूको, त्यस्तै लाग्यो मलाई। गन्तव्यमा चल्दैछु चल्दैछु। यतातिर चाहिँ यसो धनियाँ सनिया लसुन ससुन सबै थोक रहेछ। अनि यो तल्लो साइड चाहिँ यस्तै छ, यस्तै हो, यस्तै हो। ल हेर्नुहोस् यो पनि भूकम्पकै घर हो। ल दामी गन्तव्य चल्नै पर्ने हुन्छ। सरर मकै पनि हेर्नुहुन्छ हजुरहरू, हेर्नुहोस् मकै मकै, यो मकैको पात है, देख्नु भइरहेछ मकै। यस दाजुभाइहरू मैले देखेँ मकै भन्नुहोस् है। ल एकदम दृश्य बबाल छ, दृश्य यस्तै हो दृश्यहरू। ल पिस आउट है, ग्याङ ग्याङ सिट। सब्सक्राइब चाहिँ हान्नुपर्ने हुन्छ है दाजुभाइहरू। ल subscribe to Thakman, let's go. Hello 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 दाजुभाइहरू, ल आइपुगेँ फाइनली। सो गाइस धेरैको गन्तव्य चलेर आइपुगेँ। ब्याकग्राउन्डमा देख्नु भइरह होला हामी छेउछेउमा आइपुगिसकेँ मान्छे खाने गुफाको। देख्नु भइरह होला दृश्य ब्याकग्राउन्डमा, जङ्गल खोला नाला यस्तो छ है, देख्नु भइरह होला। हेर्नुहोस् है कृपया दाजुभाइहरू, हेर्नुहोस् है मान्छे खाने गुफा चाहिँ कृपया। यहाँ तल यो ढ्वाङ देख्नुभयो, यही हो दाजुभाइहरू। यो चाहिँ दन्ते कथा अनुसारको भयङ्कर खुङ्खार खुङ्खार एकदमै है डेन्जर मान्छे खाने गुफा रहेछ। यसको म कहानी अहिले एकैछिनमा हजुरहरूलाई केही प्रस्तुत गर्न चाहन्छु। अहिले चाहिँ किनकि यहाँ बसेर धेरै कुराकानी गर्न हामीलाई ठिक छैन, किनकि यो जोन भनेको अति खतरामाथि खुङ्खार होइन, त्यही त्यही कारणले हेर्नुहोस् गन्तव्य बाटोहरू यस्तो छ है, देख्नु भइरह होला दाजुभाइहरू है। एकदम भयङ्कर डरलाग्दो छ दृश्य, खुङ्खारमाथि खुङ्खार है। हेर्नुहोस् कृपया, आजकल त यो पातै पात झरेर खतरा भएछ, किनकि आजकल सिजनै त्यस्तो हो होइन, गरममा गरम चिसोमा चिसो छ दाजुभाइहरू। त्यही कारणले के गर्नु दाजुभाइहरू, गुराँस त देखेँ तर गुराँसै गुराँसै गुराँस, गुराँसको बोर्ड मात्रै देखेँ है दाजुभाइहरू हजुरले। पछाडि देख्नुभयो सानो सानोहरू रहेछ दाजुभाइहरू। त्यही कारणले हेर्नुहोस् मान्छे खाने गुफा चाहिँ यस्तो छ, हेर्नुहोस् दृश्य एकदम भयङ्कर माथि है। म यसो देखाउने छु हजुरहरूलाई, हेर्नुहोस् कृपया। ओके, मान्छे खाने दृश्य, मान्छे खाने गुफा एकदम भयङ्कर माथि भयङ्कर खुङ्खार है। पर्खिनुहोस्, दृश्य देख्नु भइरहेछ, दृश्य हेर्नुहोस् है, हेर्नुहोस् है, देख्नुभयो दाजुभाइहरू, यही हो दाजुभाइहरू। अब म नै
निकै रात पऱ्यो भने
ल ल दाजुभाइहरू, फाइनली हामी चाहिँ मान्छे खाने गुफामा आएको, दिउँसै रात परिदिरहेको क्या। हेर्नुहोस् त, हेर्नुहोस् त यस्तो छ है। हेर्नुहोस् दिउँसै रात परिदिएर मान्छे खाने गुफामा यस्तो पो छ त दाजुभाइहरू, के गर्नु। हेर्नुहोस् देख्नु भइरहेछ, देख्नुभयो? ल ल ब्याकग्राउन्ड साउन्ड सुन्नु त, ऊ ल सुनिरहेको छ, हेर्नु त। ने गर लामा, ने कर, ल ल ब्याकग्राउन्ड साउन्ड सुन्नु त, ल ल सुन्नु भइरहेछ? ल ए भाग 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 ब्याकग्राउन्ड साउन्ड कडा आउँदो रहेछ। ल ल ल ल ल भाग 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 कडा भाग भाग। ल दाजुभाइहरू भव्य साथमा आइसक्यो हजुरहरूको साथमा। हाम्रो प्रस्तुति मेन टपिक भने मान्छे खाने गुफा थियो होइन, मेन आनन्दले। अनि यो चाहिँ पहिला पहिलाको दन्ते कथा अनुसार हाम्रो यो अब भनौँ न हाम्रो नेपालमा नै अनेक थरी हुँदो रहेछ नि त, के के भनौँ न। अनि यो अब मान्छे खाने गुफा मेन अघि देख्नु भइरह होला हजुरहरूले दृश्य, त्यो चाहिँ के कस्तो हो भने योभन्दा धेरै भनौँ न 120 वर्ष 130 वर्ष अगाडिको कुरा। यहाँ चाहिँ अब भनौँ न यो अघि जब जहाँ मान्छे खाने गुफा त्यहाँ भनौँ न अब त्यहाँ चाहिँ जस वरिपरि अब भनौँ न 10 मिटर टाढा भए पनि त्यहाँबाट बोलाउँथ्यो अरे क्या मान्छेलाई। त्यो मान्छे खाने गुफाबाट 10 मिटर या 15 मिटर टाढा भए पनि आवाज आउँथ्यो त्यहाँबाट मान्छे खाने गुफाबाट। अनि त्यही कारणले चाहिँ अब मान्छे खाने गुफा एक हिसाबले भन्दो रहेछ। तर अब हजुरहरूले अब यो इन्टरनेटमा हेर्ने र अब रियलमा अलिकति फरक हुन्छ, त्यो हजुरहरूलाई नि थाहा होला। त्यही कारणले हेर्नुहोस् अब अहिले भने यस्तै छ, जे जस्तो भए पनि। अनि अब मान्छे खाने गुफा चाहिँ डेन्जरमाथि डेन्जर, खुङ्खारमाथि खुङ्खार। हामी नि धेरै रिक्सहरू लिएर आएको छु, सकेसम्म हामीलाई पनि भगवान्ले साथ दिनुपर्ने हुन्छ दाजुभाइहरू। अनि दन्ते कथा अनुसार अझै पनि हामीले बुझ्नुपर्ने हुन्छ यो मान्छे खाने गुफाको खोजी निरी रि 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 सब्सक्राइब गरेर अनि दौडिहाल्नु पर्ने हुन्छ। मान्छे खाने गुफाको कहानी छुट्टै छ, अझै पनि म भन्ने छु दाजुभाइहरू। अहिलेलाई चाहिँ यस्तै हो, हल्का यो चाहिँ छोटो एउटा सन्देश हो दाजुभाइहरू। ल ल दाजुभाइहरू, फाइनली हामी चाहिँ घुमफिर गर्दैछु। यस्तै छ वातावरण, के गर्नु दाजुभाइहरू। आइसक्यो हजुरहरूको साथमा हाम्रो मान्छे खाने गुफाको गाउँ चाहिँ यस्तो छ है। यी साधन पनि आइरहेछ सर फर्र फर्र पारामा है। के गर्नु, हामी हिँड्दैछौँ। ल है दाजुभाइहरू, त्यही हो माछा सप्लाई बेलुका बेलुका नि भइयो। मान्छे खाने गुफा चाहिँ खुङखार माथि खुङखार, खतरनाक है दाजुभाइहरू, त्यही हो। ल दामी रिल्याक्स चिल, यस्तै हो आउट भ्याली भन्ने चिज है। ल दाजुभाइहरू, ल स्पेसल पारामा let's go gang gang.
नमस्कार छ सबैजनालाई।
तेरो नाम के हो?
मेरो नाम सुजन मगर हो। अनि के भन्ने
ल
ल
यसरी ट्याममा हान्नु पर्ने बेला भएर तँलाई। ल ल यताबाट स्टार्ट।
मैले बनाएकै छैन।
ल ल के छ मेरो भाइ?
ठिक छ दाइ,
थगम्यान भाइको ब्लगमा तँलाई धेरै धेरै स्वागत छ।
अनि धन्यवाद दाइ।
तेरो नाम के भन्दै त?
सुजन मगर,
मलाई क्या साइड लुक्स हानिदिएको तैँले क्यामेरामा हेर्नु। सुजन मगर। अनि पहिला त कहाँ बस्तिस्?
म नयाँ बस्ती, नयाँ बस्तीदेखि हल्का माथि हो।
अनि अहिले त कहाँ बस्छस्? ए हो र। अनि तैँले के हातमा त हिरा हिराको के हो, टिलिक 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 छ त हेर त, औँठी देखा त तेरो। अनि यहाँ दाजुभाइहरूलाई खोइ त अनि यसो माया गरेको खोइ त अनि के छ दाजु भनेर खोइ त अनि।
ल ठिक छ यार हिरो, तिमीलाई पनि भ्लगमा स्वागत छ। वाउ, ल खतरा, ल खतरा।
ल तँलाई म पनि, तर म पनि के छ अनि तेरो हालखबर ठिक छ नि?
ठिक छ।
अनि तँलाई अनि यहाँ हेर्ने राम्री राम्री केटीहरूले अनि तँलाई हेरिरहेको हुन्छ नि त, के भन्न चाहन्छस् तिनीहरूको लागि चाहिँ?
कसले कसले राम्रो राम्रोले हेरेर हुन्छ हो।
अँ भनेको अँ
त्यस भए एक दुईवटा यसो फेसबुक आइडीमा मेसेज गर्दै हुन्थ्यो।
है, फेसबुक आइडीमा तेरो नाम भनिदिइहाल फेसबुकको पनि, भरे तँलाई फ्रेन्ड रिक्वेस्ट आउँछ 5वटा केटीको।
फेसबुकको नि हो, सुजन मगरै छ।
ल अँ सिधै सुजन मगर।
ल
सुजन मगर प्रोफाइल आइडी यही फेस छ।
तँलाई रुगा चाहिँ धेरै लागेछ है?
यही फेस छ। मलाई रुगा लागिरहेछ होइन अहिले।
रुगा लागिरहेछ, अब मास्क चाहिँ लाउने रहेछ है।
होइन ल कडा दाजुभाइहरू एकदम घुमघाम गरिरहेँ म त आउट भ्याली।
ल ठिक छ। के छ थकमाइन अनि थकमाइन के छ? अनि आज थकमाइनहरू घुमेर आएको रहेछ, ठ्याक्क अब लास्टको इन्डिङमा चाहिँ हामी भेट भइसकेको छ होइन, के भन्ने यस्तै छ।
यस ल ठिक छ, युवाहरू भेट्नै पर्यो
अनि हाम्रो थकमाइनको चस्मा चाहिँ गजबको लाग्यो मलाई, लगाउनै पऱ्यो नि हौ।
हो, म लगाइदिउँ।
अनि आजको यसो डाँडासाँडामा कतिको रमाइलो भयो त?
आज मान्छे खाने गुफा हेर्न गएको, एकदम रमाइलो भयङ्कर खुङखार डरलाग्दो भयो नि दाजुभाइहरू।
ए मान्छे खाने गुफा रे है ल है। अनि अचेल भोलिको नयाँ नयाँ कन्टेन्ट के सोचिरहेको छ थकमाइन?
मान्छे खाने गुफा हेर्न गएको।
अहिले बिचमा अलि अड्किदिरहेको छ, के हो यो, के हो यहाँ?
सोच्नु त सोचिरहेको
अनि दर्शकहरूलाई रिस उठिरहेको छ त्यस्तो भएपछि चाहिँ अनि के गरेको यो है भाइ?
छु, अब अलिकति गाह्रै छ, अब आउँछ कन्टिन्यू,
हो,
ल है कन्टिन्यू आउँछ अरे अब चाहिँ भोलिदेखि चाहिँ डेली आउनु पऱ्यो है, सबले माया गर्नुपर्छ है।
आउनु चाहिँ आउँछ आउँछ। ल आउँछ।
ल अनि थकम्यान घुमेर कतिको आज खुट्टा दुखिरहेछ त?
खुट्टा बवाल दुखिरहेछ, घुमघाम बवाल गरिरहेछ, यस्तै छ।
अनि टोलीहरू कतिजना गएको?
हामी टोली दुईजना गएको यो भाइ, यस मान्छे खाने गुफा हेर्न गएको।
मात्र 2 जना है। हाइकिङ भनेपछि डह्रो भयो होइन त?
ट्रेकिङ सेकिङ बवाल, एक्सर्साइज बवाल, यस्तै भयो, यस्तै हो।
ल एकदम ल बेस्ट।
सब्सक्राइब गर्नु पर्यो, गुड नाइट हान्नै पर्यो।
एक्सर्साइज भने त गर्नै पऱ्यो। ल हाम्रो साइडमा एकजना मेरो प्यारो अङ्कल पनि हुनुहुन्छ।
अहिले चाहिँ
हेलो अङ्कल, के छ हौ?
हाई एकदम
अनि के छ त अनि तपाईँको अझै भोलि के छ भन्नुहोस्?
गुड गुड All good.
भालोबासी।
अनि तपाईँ चाहिँ अनि राजावादी हो कि के हो?
ल
म होइन नि, गाउँबाबु।
अँ ए के वादी?
फेरि हाम्रो दाइले
हेत्तेरिका हाम्रो अङ्कललाई चाहिँ भ्लगमा बस्नु पनि अलिकति तनाव भइरहेछ है, कस्टमरहरू धेरै आएर चाहिँ पसलमा है। उहाँको चाहिँ सिधै पसल हो, केही छैन।
यस हाम्रो यहाँ
हाम्रो आन्टी पनि हुनुहुन्छ त्यहाँनिर है, आन्टी पनि त्यहाँ टक्क तरकारी हेर्दै हुनुहुन्छ भरे के खाने भनेर।
हजुरहरू पनि आउनु तरकारी किन्न,
होइन
तर भरे यत्रो तरकारी भए पनि भरे चाहिँ मासु नै खाने हो क्या होइन आन्टी?
होइन
यो हरियो भए पनि तर मासु नै खाने हो क्या। ल ठिक छ,
बाँस पनि खाने हो क्या।
भोलि बिहानै ए के छ र गाउँमा? ए ल भनेपछि आन्टीलाई लास्ट तनाव रहेछ है। आन्टीलाई भोलि चाँडैभन्दा चाँडो पुग्नु पऱ्यो राम्रोसँग, त्यही नै हो। राम्रो अब ठाउँमा चाहिँ पुगिहाल्नुपर्छ होइन। बिचरा अङ्कल एक दुई शब्द केही छ?
यस ल ठिक छ।
अब म तपाईँको पसलभित्र नै इन्ट्री हुन्छ है।
मेरो केही छैन।
यहाँ चाहिँ एकदम सबजना आउनु पऱ्यो है, तरकारी सरकारी एकदम भाइरल ठाउँ हो भने जस्तै। सस्तो तरकारी कतिको सिस्टम छ होला व्यापार हेर्नुहोस् आजको है। छ्याप एकचोटि देखाइदिनु पऱ्यो।
ल
ए कति हजार व्यापार हुन्छ भनिदिनु त अङ्कल, एकचोटि गनेर देखाइदिनु त।
12 ल
एक दिनमा 12,000 कसैले कमाउन सक्छ? अनि तपाईँको पसलमा भने मान्छेलाई खोजेको जे सामान पनि पाउँछ नि होइन?
दिनमा एकदम।
ल है सबै आउनुहोस् है। तर यहाँ फेरि यहाँनिर भनेको चिजहरू तपाईँहरूले सोचेको चिजहरू त्यस्तो खासै राम्रो चाहिँ पाउँदैन है। राम्रो तरकारी अनि होइन किराना पसल जस्तो तरकारी सरकारी अन्डा सन्डा यो बन्दा सन्दा यो के के चिप्स सिप्स होइन, यो स्याम्पू हर्लिक्स सर्लिक्स यो विभिन्न सब पाउँदो रहेछ है अङ्कल।
सुन्नु त राम्रो चाउमिन मोमो चाहिँ पाउँदैन है।
अनि यो थकम्यान भाइको भ्लगमा तपाईँले एक दुई शब्द केही भनिदिनु पऱ्यो आलेको।
अनि होटेल होइन नि त यो।
ए भनिसक्यो त अघि
भने भन्नु
होइन,
सब्सक्राइब त गरेर छ मैले।
भइसक्यो त, welcome भइसक्यो।
सब्सक्राइब त गर्नुभएको छ एकदम त्यो राम्रो कि, तर त्यही त अब यस्तो हेर्ने मान्छेहरू हुन्छ नि, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ भने क्या?
को
यहाँ तपाईँ हेर्नु, तपाईँलाई त हेर्छु नि त अब भ्लगमा, अब उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
केही पनि ल्याउँदैन, म गाउँ गएँ भने म दबाई ल्याइदिन्छु कि।
के भन्न चाहनुहुन्छ? एउटा राम्रो आउनुहोस्, राम्रो राम्रो
मेरो पसलमा आउनुहोस् होइन, सामान किन्नुहोस् लानुहोस्।
राम्रो राम्रो तरनी मात्रै आउनु।
राम्रो राम्रो। तर आन्टी हेर्नुहोस् न, अङ्कलले के बोल्नुभयो, के भन्नुहुन्छ तपाईँ चाहिँ?
हजुर हजुर हजुर। अङ्कलले त के भन्नु, मलाई त केही छैन, राम्रै हो म त, सबैजना राम्रो होस्, नराम्रो नहोस् कहिले पनि, त्यही
अङ्कलले यस्तो जिस्काएको छ नि।
सही आन्टी, सही सही।
हो।
अङ्कलले चाहिँ यस्तो शब्द गरेको अलिकति मन परेन है आन्टी है। अब यहाँ अङ्कललाई कमेन्ट आउन सक्छ है फेरि है। ठिक छ ठिक छ, केही छैन। अङ्कलले अझै पनि खल्तीमा के हो, 12,000बाट 2-3 हजार चाहिँ गायब छ कि के अङ्कल? ल अहिलेलाई बाई बाई अङ्कल।
ल bye bye, good night.
यहाँ क्यामेरामा ड्याममा हानिदिनु त, ड्याममा हानिदिनु त, त्यहाँनिर लाइट बलेको ठाउँमा।